रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन पाठशालामा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म नेपाली भाषा शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँभन्दा अगाडिका कक्षामा शब्द भण्डार अन्तर्गत पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुति समभिन्नार्थी शब्द र लघुतावाची शब्दको विषयमा हामीले कुरा गरिसकेका छौँ। आजको कक्षामा हामीले अनुकरणात्मक शब्दको विषयमा कुराकानी गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले शब्द के हो हामीले फेरि त्यसलाई पुनरावृत्ति गरौँ है त। सबैभन्दा सानो अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। शब्दले कुनै न कुनै अर्थ दिएको हुनुपर्छ है। हो, दुईवटा अक्षर अथवा वर्ण र अक्षर मिलेर शब्द बन्छन्, तर त्यसले अर्थ दिँदैन भने त्यो शब्द हुन सक्दैन। शब्द हुनको लागि अर्थ अनिवार्य हुनुपर्छ। त्यसकारण शब्द भनेको भाषाको त्यो एकाइ हो जसमा अक्षर वा अक्षरको सार्थक समूह हो। सार्थक समूह भनेको हामीले यहाँनिर हेरौँ, सार्थक समूह भनेको अर्थपूर्ण समूह हो है। अक्षरहरूको अर्थपूर्ण समूह नै के हो? शब्द हो। खास अर्थमा हामीले के बुझ्नुपर्ने हुन्छ भने भाषाको सबैभन्दा सानो सार्थक एकाइलाई चाहिँ हामीले के भन्दो रहेछौँ? शब्द भन्दो रहेछौँ है। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आजको विशेष अनुकरणात्मक शब्दको विषयमा कुराकानी गरौँ है। के होला अनुकरणात्मक शब्द भनेको? हेरै, अनुकरणात्मक शब्द भनेको के होला भन त विद्यार्थी भाइ बहिनीहरू? हामीले अनुकरणात्मक शब्द भनेको के होला भन्न सक्छौँ? के होला अनुकरण? के हो यो अनुकरण भनेको? अनुकरण के होला अनुकरण भनेको भन त, भन्न सक्छौ? अनुकरण भनेको के होला? देखासेखी है। अनुकरण भनेको देखासेखी है। अनुकरण भनेको के रहेछ? देखासेखी हो है। हामीले यहाँ केही कुरा हेरौँ, त्यस पछाडि अनुकरणात्मक शब्दको विषयमा के रहेछ हामीले खोजौँला है। पहिले यहाँ केही वाक्यहरू छन्, यो वाक्यलाई फरक रङले लेखिएको छ। यहाँ हेर त, तलका वाक्य पढी फरक रङले लेखिएका वाक्यमा अथवा फरक रङले लेखिएका शब्दमा ध्यान देऊ है। फरक रङले लेखिएका शब्दमा ध्यान दिने। फरक रङले लेखिएका शब्द एकचोटि हेरौँ है। फलहरू लटरम्म फलेका छन्, फुलहरू ढकमक्क फुलेका छन्, चक पिटिक्क भाँचियो, निधारमा खलखली पसिना आयो, चरो चिची गर्छ, बत्ती झलमल्ल बल्यो। मैले फरक रङले लेखिएका शब्दहरूलाई यहाँ सार्छु है। लटरम्म, ढकमक्क, पिटिक्क, पिटिक्क, खलखली, चिची, झलमल्ल। यी शब्दहरूमा ख्याल गरौँ है त, के रहेछ नि? लटरम्म अर्थ के हुन्छ? फल्नु, ढकमक्क फुल्नु, पिटिक्क भाँचिनु है, खलखली पसिना आउनु, अनि चिची कराउनु, झलमल्ल बल्नु। हेर है, यी शब्दहरू अनुकरणात्मक शब्दहरू हुन् है, जसले चाहिँ फल्नुको नक्कल लटरम्म भनेर गरेको छ, फुल्नुको नक्कल ढकमक्क, भाँचिनुको नक्कल पिटिक्क है, खलखली पसिना आउनु, पसिना कसरी आयो? खलखली आयो, पसिना आउनुको नक्कल गरेको छ, अनि चिची कराउनु, बल्नुको नक्कल झलमल्ल। यसरी क्रियापदको नक्कल गर्ने काम चाहिँ यहाँ के भएको छ? लटरम्म, ढकमक्क, पिटिक्क, खलखली, चिची, झलमल्ल जस्ता शब्दहरूले चाहिँ क्रियापदको नक्कल गर्ने काम गरेका छन्। त्यसैले हामीले यिनीहरूलाई अनुकरणात्मक शब्द भनेर भन्न सक्छौँ। त्यही पनि अर्को स्लाइड हेरौँ। माथिका राता शब्दले कामको तरिका, आवाज र दृश्यको नक्कल गरेर कसरी भन्ने प्रश्नको उत्तर दिन्छन्। त्यसैले ती अनुकरणात्मक शब्द हुन्। जस्तै कामको तरिका, कसरी फल्यो? लटरम्म। हेरे, कसरी फल्यो? लटरम्म है। अनि त्यस पछाडि आवाज कसरी करायो? ची ची गर्दै करायो कि होइन? ची ची गर्दै करायो। अनि कसरी भाँचियो? पिटिक्क भाँचियो। यसरी हामीले यहाँ के देख्न सक्छौँ भने कुनै कामको तरिका, आवाज तथा दृश्यको नक्कल गर्ने काम चाहिँ यहाँ भएको छ। यसलाई हामीले अनुकरणात्मक शब्द भनिन्छ। त्यसैले यहाँ हेरे, माथिका राता शब्दले भनेको हामीले अघिल्लो स्लाइडमा हेरेका राता शब्दहरूले कामको तरिका, आवाज र दृश्यको नक्कल गरेर कसरी भन्ने प्रश्नको उत्तर दिन्छन्। त्यसैले ती अनुकरणात्मक शब्द हुन्। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कामको तरिका, आवाज र दृश्यको नक्कल गरी के के थाहा पाऊँ है एकछिन। कामको तरिका एउटा चाहिँ के, कामको तरिका, आवाज र दृश्यको नक्कल गरी कसरी भन्ने प्रश्नको उत्तर दिन्छन्। त्यसैले ती के हुन्? अनुकरणात्मक शब्द हुन् है। र कामको तरिका, आवाज र दृश्यको नक्कल गरी कसरी भन्ने प्रश्नको उत्तर दिने हुँदाखेरि ती अनुकरणात्मक शब्दहरू हुन्। फल कसरी फलेका छन्? लटरम्म है। चक कसरी भाँचियो? पिटिक्क। चरो कसरी कराउँछ? चिची। यसरी कामको तरिका, आवाज र दृश्यको नक्कल गरी कसरी भन्ने प्रश्नको उत्तर दिने शब्दलाई हामीले के भन्दा रहेछौँ? अनुकरणात्मक शब्द भन्दा रहेछौँ है। अब हामीले अनुकरणात्मक शब्दकै अरू केही थप उदाहरण हेरौँ है। शब्द र तिनीहरूको वाक्यलाई हेरौँ है। शब्द अनि तिनीहरूको वाक्य हेरौँ है। तलका अनुकरणात्मक शब्दको वाक्य हेरी अर्थ बुझ्ने, वाक्य हेर्ने र अर्थ बुझ्ने, हामीले दुईटा कुरामा ख्याल गर्ने, के केमा? वाक्य र अर्थ।
पहिले अनुकरणात्मक शब्द हेर्ने, अनि त्यसको वाक्य, अनि त्यसले दिने अर्थ के हो हामीले बुझ्ने है त। हेरौँ, खुसुक्क, मैले उसको कानमा खुसुक्क भने, मैले उसको कानमा खुसुक्क भने। यहाँ हेर त, भन्ने अथवा भन्नु हो, यो क्रियाको क्रियाकलापलाई खुसुक्क भन्ने अनुकरणात्मक शब्दले बुझाएको छ है। मैले कानमा खुसुक्क भने भन्ने खुसुक्क भन्ने शब्दले चाहिँ अनुकरणात्मक शब्दको काम कसरी गर्यो त भन्दा भन्ने सन्दर्भमा खुसुक्क कसरी भने, मैले मेरो भनाइको तरिका कस्तो थियो, खुसुक्क है हो। यो खालको सन्दर्भमा चाहिँ खुसुक्क शब्दलाई प्रयोग गर्न सकिने रहेछ। अर्को हेरौँ, चिरबिर। बाँसघारीमा साँझ चराहरू चिरबिर गर्छन् रे। बाँसघारीमा चराहरू चिरबिर गर्छन्। चिरबिर गर्नु भनेको चाहिँ के रहेछ त? कराउनु भन्ने क्रियाकलाप रहेछ है। कराउनु, हामीले कराउनु भन्ने बुझ्नुपर्ने रहेछ। अब चराहरू कसरी कराउँछन् त भन्दा चिरबिर गरेर कराउँछन् है। चराहरूको आवाज चाहिँ चिरिबिरी चिरिबिरी गरेर आवाज आइरहेको हुन्छ हो। उनीहरू कराउने तरिकालाई चाहिँ चिरबिर शब्दले नक्कल गरेको छ है, अथवा चिरिबिर शब्दले अनुकरण गरेको छ। त्यसैले यो चिरबिर शब्द चाहिँ अनुकरणात्मक शब्द हो है। अर्को गमक्क, मैले बोलाउँदा पनि ऊ गमक्क परेर बसिरह्यो। अरे मैले बोलाउँदा पनि ऊ गमक्क परेर बसिरह्यो। अब गमक्क भनेको के हो? मैले बोलाएँ ऊ गमक्क परेर बस्यो। बोलाउँदाखेरि टसमस भएन ऊ, मैले बोलाएँ तर ऊ म परेर गमक्क परेर बसिरहेको थियो भनेको उसको बसाइको अनुकरण चाहिँ गमक्क भन्ने शब्दले गर्यो। यो उसको बसाइ भनेको अब यहाँ उसको क्रियाकलाप के थियो? ऊ बसेको थियो है। बसाइको अनुकरण चाहिँ केले गर्यो? बसाइको अनुकरण चाहिँ गमक्क भन्ने शब्दले गर्यो। त्यसैले यो के हो? गमक्क अनुकरणात्मक शब्द हो। बसाइ शब्दको के अथवा बसाइ क्रियाको अनुकरण चाहिँ यहाँ केले गरेको छ त भन्दाखेरि गमक्क भन्ने शब्दले गरेको छ। त्यसैले गमक्क अनुकरणात्मक शब्द हो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अब अर्को हेरौँ है। अर्को के छ? टह टह। रातमा जुन टह टह लाग्छ, हेर है, टह टह जुन लागेको छ हो, जुन लाग्नु, टह टह भनेको यहाँ जुन लाग्नु हो, जुन लाग्नु। यो जुन लाग्नुको अनुकरण चाहिँ कसले गर्यो त भन्दाखेरि जुन लाग्नुको अनुकरण चाहिँ टह टह भन्ने शब्दले गर्यो। त्यसैले यो टह टह के हो त भन्दाखेरि अनुकरणात्मक शब्द हो। टह टह भन्ने शब्दले जुन लाग्नु कामको है, जुन लाग्ने कामको अथवा जुन लाग्ने क्रियाको चाहिँ अनुकरण गर्ने काम गरेको छ। त्यसैले टह टह के हो? अनुकरणात्मक शब्द हो। अर्को हेरौँ हामीले, उहाँले पानी कलकल पिउनुभयो रे। उहाँले पानी कलकल पिउनुभयो। उहाँले पानी कलकल पिउनुभयो। अब यो कलकल भन्ने यहाँ अनुकरणात्मक शब्द आयो। रातो रङ्गले लेखिएको शब्द पक्कै पनि अनुकरणात्मक शब्द हो। अब यसले कुन क्रियालाई बुझायो त भन्दा पानी पिउने, पानी पिउने क्रियालाई अथवा पानी पिउने कामलाई अनुकरण गर्यो। यसले पानी पिउने कामको अनुकरण कसले गर्यो? कलकल है। त्यसैले यो अनुकरणात्मक शब्द हो। बुझ्यो नि विद्यार्थी भाइ बहिनीहरू? अनुकरणात्मक शब्दले चाहिँ क्रियाको अथवा कामको चाहिँ अनुकरण गर्ने काम गर्छ। त्यसको आवाजमा हुन सक्छ, काम गर्ने तरिकामा हुन सक्छ अथवा दृश्यमा हुन सक्छ है। त्यसको अनुकरण गर्ने शब्दलाई हामीले अनुकरणात्मक शब्द भनिन्छ भनेर अगाडि नै भनिसकेका छौँ है। अब अर्को हेरौँ, सियोले च्वास्स घोच्यो। हेर त, सियोले च्वास्स घोच्यो। च्वास्स के हो यसको भन्दा घोच्नु। घोच्ने चाहिँ के हो? काम हो है। घोच्ने कामको अनुकरण चाहिँ केले गर्यो?
च्वास्स शब्दले घोच्ने कामको अनुकरण गर्यो है। अब अर्को खुरुक्क, तिमी खुरुक्क हिँड, तिमी खुरुक्क हिँड। अब यो हिँड्ने काम हो, हिँड्ने हो। हिँड्ने कामलाई को अनुकरण चाहिँ केले गर्यो त भन्दा खुरुक्क शब्दले चाहिँ हिँड्ने कामको अनुकरण गरेको छ। अनि अर्को केटाकेटीलाई गालामा प्याट्ट हिर्काउनु हुँदैन। हेरे, केटाकेटीलाई गालामा प्याट्ट हिर्काउनु हुँदैन। प्याट्ट भन्ने शब्दले हिर्काउने कामको अनुकरण गरेको छ है, हिर्काउने कामको अनुकरण गरेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो प्याट्ट शब्द चाहिँ अनुकरणात्मक शब्द हो। अब अर्को हेरौँ, कुरुम कुरुम। फुलवाले मकै कुरुम कुरुम चपाई। चपाउने काम हो हैन, हो यो चपाउने कामको अनुकरण चाहिँ यहाँ केले गर्यो त भन्दाखेरि कुरुम कुरुम शब्दले गर्यो है। कुरुम कुरुम शब्दले चपाउने कामको अनुकरण गरेको छ, त्यसैले कुरुम कुरुम शब्द अनुकरणात्मक शब्द हो। अब यहाँ हामीले यो स्लाइडमा हेर्न सक्छौँ, यहाँ केही शब्दहरू छन्, मैले यसलाई लेख्छु हेर है। खुसुक्क अनि चिरबिर है, अनि गमक्क, अनि टह टह, अनि अर्को कलकल, च्वास्स, खुरुक्क, प्याट्ट, कुरुम कुरुम। यी यहाँ लेखिएका सबै शब्दहरू अनुकरणात्मक शब्द हुन्। यिनीहरूले यहाँ वाक्यमा प्रयोग गरिएको क्रियानुसार अथवा कामको अथवा दृश्यको चाहिँ नक्कल गर्ने काम गरेका छन् है, नक्कल अथवा अनुकरण गर्ने काम गरेका छन्। त्यसैले यी शब्दहरू के हुन् त भन्दाखेरि अनुकरणात्मक शब्द हुन् है। के के? खुसुक्क, चिरबिर, गमक्क, टह टह, कलकल, च्वास्स, खुरुक्क, प्याट्ट, कुरुम कुरुम। यी शब्दहरूले अनुकरण क्रियाको कामको अथवा दृश्यको नक्कल गरेका छन्, अनुकरण गरेका छन्। त्यसैले यी शब्दहरू अनुकरणात्मक शब्द हुन् है। अब हामीले हेरौँ, फेरि हेरौँ, यिनीहरूको आधारमा हामीले भन्न सक्छौँ यी शब्दहरूको आवाज, दृश्य र क्रियाको नक्कल गर्न प्रयोग गरिने शब्द अनुकरणात्मक शब्दहरू हुन् है। के को? आवाज, दृश्य र क्रिया है। आवाज, दृश्य र क्रिया। जस्तो आवाज भन्दा चिरबिर हुन सक्छ, दृश्य गमक्क भयो है, अनि क्रिया भन्दाखेरि च्वास्स, खुरुक्क, प्याट्ट, यिनीहरू क्रिया भए। यिनीहरूको नक्कल गर्न प्रयोग गरिने शब्दहरू के हुन् त भन्दा अनुकरणात्मक शब्दहरू हुन् है। अनुकरणको वास्तविक अर्थ नक्कल, देखासिकी, सिको आदि हो। हेरे, अनुकरणको वास्तविक अर्थ के रहेछ? नक्कल, देखासिकी, सिको आदि हो। अनुकरणात्मक शब्दले आवाज कस्तो आयो, हेरे, आवाज कस्तो आयो, दृश्य कस्तो देखियो अथवा काम कसरी सम्पन्न भयो भन्ने प्रश्नको उत्तर दिन्छन्। तिनवटा कुरा है। आवाज कस्तो आयो, हेरे के के कुरा यहाँ मैले लेख्छु हेर है। आवाज कस्तो आयो, दृश्य कस्तो देखियो र काम कसरी सम्पन्न भयो। जस्तै आवाज कस्तो आयो है, अनि दृश्य कस्तो देखियो, अनि काम कसरी सम्पन्न भयो। हेर है, आवाज कस्तो आयो भन्दाखेरि हामीले भन्न सक्छौँ जस्तो चराको चिरबिर है। अनि दृश्य कस्तो देखियो भन्दा हामीले भन्न सक्छौँ कस्तो दृश्य देखियो भन्दाखेरि गमक्क परेको है, ढक्कमक्क फुलेको हामीले भन्न सक्छौँ। काम कसरी सम्पन्न भयो भन्दाखेरि जस्तो कसरी हिँड्यो, खुरुक्क, फटाफट हो। यस्ता शब्दहरू चाहिँ अनुकरणात्मक शब्द हुन् है। यस्ता शब्दहरू चाहिँ अनुकरणात्मक शब्दहरू हुन्। अनुकरणात्मक शब्दले आवाज, दृश्य र क्रियाको नक्कल गर्छन् है। अनुकरणात्मक शब्दले आवाज, दृश्य र क्रियाको नक्कल गर्नको लागि अनुकरणात्मक शब्द प्रयोग गरिन्छ। अब हामीले यहाँ केही अभ्यास गरौँ। तलका अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर। भुतुक्क वाक्यमा प्रयोग गर त। स्याबास। हेर है, कसरी गर्यौ भन्दाखेरि तिमीले गरेकै वाक्य लेख्छु मैले। राम गुरुको अगाडि लाजले भुतुक्क भयो। यी भुतुक्कलाई हामीले वाक्य प्रयोग गरी गरिएन। अर्को च्वास्स है, काँडाले च्वास्स घोच्यो। अब अर्को गजगज है। अब यसलाई हामीले प्रयोग गरौँ। कपडा धुँदा आमाले गजगज फिज निकाल्नुहुन्छ है। यसरी हामीले प्रयोग गर्न सक्यौँ। अर्को चाहिँ टिलपिल है। टिलपिलको अर्थ के होला? भरिनु भन्ने हुन्छ है। गाग्रोमा पानी टिलपिल भएको छ, प्रशस्त टन्न भरिएको छ भन्न खोजेको है। अब अर्को लुसुक्क, लुरुक्क है। लुरुक्क भनेको के हो भन त? बुबाले गाली गरेपछि भाइ लुरुक्क विद्यालय गयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को शिरशिर है। बतासे डाँडाको शिरशिर हावाले हामीलाई आनन्दित बनाएको छ। यसरी चाहिँ हामीले अनुकरणात्मक शब्दको वाक्य बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँ केही अनुकरणात्मक शब्दहरू छन्, ती शब्द र क्रियाको बीचमा जोडा मिलाउँ है त। यहाँ हेर त, ह्वास्स के होला यसको अर्थ भन्न सक्छौ? के क्रियापद भन त, क्रिया लेखौँ त, के रहेछ? गन्ध आउनु है। अनि ट्वाल्ल के होला हेर त, ट्वाल्ल के रहेछ?
हेर्नु है। अनि झमक्क साँझ पर्नु, धुरु धुरु के होला? रुनु है। अनि अर्को लरक्क कपाल कोर्नु है। यसरी चाहिँ हामीले अनुकरणात्मक शब्दको क्रियासँग जोडा मिलाउन पनि सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई पनि है आफ्नो पाठ्यपुस्तकमा भएका विभिन्न अनुकरणात्मक शब्दहरू खोज्न र तिनीहरूलाई प्रयोग गरेर वाक्य बनाउन आग्रह गर्दै आजको कक्षा यही समापन गर्छु। धन्यवाद, नमस्ते।